आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरूले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। कुन बेला के खेती कसरी गर्ने र आइपरेका समस्याको समाधान के के हुन सक्छ भनेर सुझाव दिने यो बुलेटिनको मुख्य उद्देश्य हो। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि यो साताको मौसमको बारेमा थोरै जानकारी राखौँ। यो साता स्थानीय वायु तथा पश्चिमी वायुको आंशिक प्रभाव रहने देखिएको छ। उच्च पहाडी र हिमाली भूभागको मौसमको कुरा गर्ने हो भने साताभर नै सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा साताको मध्यमा र अन्त्यमा बाँकी प्रदेशका एक दुई स्थानमा हल्का हिउँ र पानी पर्ने सम्भावना रहेको छ। साताको सुरुमा लुम्बिनी प्रदेशको थोरै तथा मध्यमा लुम्बिनी र बागमती र साताको अन्त्यमा गण्डकी, लुम्बिनी, बागमती र कोशी प्रदेशका एक दुई स्थानमा हल्का हिउँ पर्न सक्ने सम्भावना छ। अब पहाडी भूभागको मौसममा हेर्ने हो भने यो साताको सुरु र मध्यमा सुदूरपश्चिम, कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा मध्यमा गण्डकी प्रदेशको थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का पानी पर्ने सम्भावना छ। देशका धेरै स्थानहरूमा अब गर्मी औसतभन्दा केही बढी हुने सम्भावना रहेको छ। गत साता सिन्धुपाल्चोक जिल्लामा रहेको चौतारा केन्द्रमा 27.9 मिलिमिटर वर्षा मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। प्री मनसुनको समय छ अहिले। यस समयमा मध्याह्नपछि चट्याङको सम्भावना बढी हुन्छ। त्यही भएर सम्भावित जोखिमबाट जोगिन खेतीपाती र पशुपालन गर्दा विशेष सावधानी अपनाउनुहोला। अब बिस्तारै गर्मी बढ्दै जाने सम्भावना रहेकाले माटोको चिस्यान नियमित अनुगमन गर्नुहोस् र गहुँ, उखु बाली लगायतका सबै किसिमका तरकारी तथा फलफुल बालीमा सिँचाइ व्यवस्थापन गर्नुहोला। चैते धान रोप्ने जग्गामा नेपाल कृषि अनुसन्धान परिषद नार्कले अद्यावधिक गरेको र सिफारिस गरेको मात्रा अनुसारको मलखाद प्रयोग गरी बेर्ना रोप्नुहोस्। अहिलेको समयमा बसन्ते मकैका लागि नार्कले सिफारिस गरिएका स्क्रिनमा देखिएका जातहरू छन्, ती छर्नुहोला। गहुँमा लाग्ने खैरो वा पात सिन्दुरे र पहेँलो वा धर्से सिन्दुरे रोगको व्यवस्थापनका लागि ढुसीनाशक विषादी टिल्ट 1 ml वा नाटिभो 0.5 ग्राम 1 लिटर पानीमा घोलेर 10 देखि 12 दिनको फरकमा आवश्यकता अनुसार सम्पूर्ण पातहरू भिज्ने गरी छर्केर उपचार गर्नुहोस् अथवा नजिकैको कृषि ज्ञान केन्द्र वा कृषि प्रयोगशालामा सम्पर्क राख्नुहोला। उच्च पहाडमा गरिने आलु खेतीका लागि डेजिरे, कुफ्री ज्योति, खुमल लक्ष्मी, खुमल रातो 4, खुमल सेतो 1, खुमल उज्जवल जातको बिउहरू अब रोप्नुहोस्। गर्मी बढ्दै जाने क्रम भएकोले मध्य पहाडी क्षेत्रमा सिमी र बोडी लगाउन लाइनदेखि लाइनको दूरी 120 सेन्टिमिटर र बोटदेखि बोटको दूरी 20 सेन्टिमिटरको फरक गरी एउटा प्वालमा 2 गेडा बिउ खसाल्नुहोस्। मौरी घारमा रोग, सुलसुले र रानु मौरी भए नभएको नियमित अनुगमन गर्नुहोस्। हाल मौरीको लागि उपयुक्त समय भएकाले घारको नियमित निरीक्षण गरी आधार चाकाहरू साथै सुपर तल्ला थप्ने व्यवस्था गर्नुहोस्। साथै घारको सङ्ख्या बढाउने हो भने रानुको उपयुक्त व्यवस्था गरी मौरी गोला विभाजन गर्नुहोस्। गोठे मल वा कम्पोस्ट मललाई खेतबारीमा थुप्रो पारेर वा फिजाएर राख्दा नाइट्रोजन तत्त्व उडेर जाने भएकाले खुल्ला नछोड्नुहोस्, लगत्तै जमिनमा जोतेर माटोमा मिलाइहाल्नुहोस्। आँपको बगैँचामा मधुवा लाग्ने समय भएकाले यसको नियमित अनुगमन गर्नुहोस्। किराको प्रकोप धेरै देखिएकोमा इमिडाक्लोप्रिड 17.8 ml 1 ml 3 litre पानीमा घोलेर बेलुका पख छर्कनुहोस्। काँक्रो फर्सी समूहको लहरे बालीमा रातो खपटे किराका लार्भाहरू नष्ट गर्नका लागि समय समयमा गोडमेल गर्नुहोस्। प्रकोप धेरै भएमा साँझ पख साइपरमेथ्रिन 10% इसी 2 ml 1 litre पानीमा घोलेर माटो र बोट भिज्ने गरी छर्कनुहोस्।
हाल पन्छीहरूमा बर्ड फ्लूको र सुँगुर बङ्गुरहरूमा अफ्रिकन स्वाइन फिभरको उच्च जोखिम रहेकाले फार्ममा जैविक सुरक्षाका विधिहरू अपनाउनुहोस्। तराईका जिल्लाहरूमा कमन कार्प जातका माछाका ह्याचलिङ तथा भुरा बिक्री वितरण सुरु भइसकेको छ। त्यसैले मत्स्य पालन गर्ने किसानहरूले नजिकैको ह्याचेरी केन्द्रमा सम्पर्क गर्नुहोस्। तराईका जिल्लाहरूमा सिल्भर कार्प माछाको प्रजनन चैत महिना र बिगहेड कार्पको प्रजनन वैशाखदेखि सुरु हुने भएकाले माउ पोखरीको तयार गरी प्रजनन योग्य माउ माछा 1500देखि 2000 किलो प्रति हेक्टरको दरले स्टक गर्नुहोस्। कृषकवृन्द, खेतीपातीका बारेमा अहिले हामीले तपाईहरुलाई दिएको जानकारी बाहेक पनि कुनै जिज्ञासा वा समस्या छन् भने पैसा नलाग्ने नार्कको फोन नम्बर छ 1135, जो तपाईको टिभी स्क्रिनमा पनि देखिएको छ। त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। त्यसका लागि तपाईले हरेक सोमबार अपराह्न 4 बजेदेखि साँझ 6 बजेभित्र फोन गर्नुपर्ने हुन्छ। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।